सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी। सपनीमा सधैँ देख्छु चारपर मात्रै आएको, आमा तिमीले काखमा बोकी मामा घर गएको। रेकर्डिङ गर्ने कुराहरू थियो। अनि मैले फोन गर्दा पनि रेकर्डिङलाई पनि अब महँगो लाग्छ, 2-3 लाख रुपियाँ लाग्छ, 6-7 लाख रुपियाँ लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
पैसा चाहिन्छ, पैसा नभएर केही पनि हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। बहिनीको छोरोले भन्न थाल्यो मामा, बुहारीको आश गरेर बसेकी छन् आमा, हुनेवाला बुहारीको छोटो भोरे जामा हुँदैन। अब महिनाको 10,000 रुपियाँ बच्छ, अब 10,000मा छोरालाई पढाउनु पर्यो, बुढीलाई खिलाउनु पर्यो, आफू पालिनु पर्यो। 10,000 पनि अब के होला, हुँदैन अब खासै त। मेरो बसाइ जनकपुर माया कालीकोट, कालीकोटे मायाकै पिपल पाते ओठ, आइया दिलमै लागा छोट। 40 किलोको बलकहरू एक्लै उठाउनु पर्छ, फलामहरू उठाउनु पर्ने, लास्टै गाह्रो त्यो 60 डिग्रीको घाममा।
हजुर हजुर।
त्यही भएर गाह्रो भएर, एकदम गाह्रोभन्दा गाह्रो भएर म फर्केर आएको। बुढी हुँदै गयो हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भयो।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसै गरी गोवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गोवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो शुभ नाम पदम केसी,
हजुरको नेपाल घर?
मेरो नेपाल घर दाङ तुरन्तपुर।
तुरन्तपुर। गोवा कहिले आउनुभयो?
म गोवा आएको अहिले 1 वर्ष भयो।
ए, केमा कार्यरत हुनुहुन्छ?
म अहिले सेक्युरिटी गार्डमा हो।
सेक्युरिटी गरिरहनु भएको छ र गोवामा बसिरहनु भएको छ एक वर्षदेखि र तपाईँको स्वर एकदमै राम्रो छ भनेर हामी चाहिँ तपाईँलाई पछ्याउँदै यो गोवाको बागा बिचमा आएका छौँ। सबभन्दा पहिले तपाईँको एउटा मिठो गीत सुन्छौँ।
आमा हो हिँड्थ्यौ सधैँ पटुकी कसेर, मलाई खुवाउँथ्यौ भोको पेट बसेर, बुढी हुँदै गयो हिजो राति देख्या थिए सपनीमा हो आमा कि बिरामी भयो।
कहिलेदेखि सुरु गर्नुभयो गीत गाउन?
मैले त यो गीत त सानैदेखि हो गीत गाउने,
हजुर। अहिलेसम्म गीत रेकर्डहरू गर्नुभएको छ?
गरेको छैन, सोचाइ छ मेरो।
सोच चाहिँ छ।
अब त्यही हो, अब पैसाको कारणले गर्दा अहिलेसम्म सफल हुन सकेको छैन।
सानैदेखि गीत गाउने रहर र गीत निकाल्ने रहर भएको मान्छे गोवामा चाहिँ सेक्युरिटी गार्ड गरिरहनु भएको छ।
हजुर,
त्यस्तो मेला महोत्सवहरूमा अथवा कहीँ त्यस्तो अवसर पाउनु भएको छ कि छैन?
त्यस्तो पाएको छैन अहिले।
के छ सोच अब आगामी दिनहरूमा गीत रेकर्ड गर्ने अथवा मेला महोत्सवतिर गीत गाउने के गर्नु भएको छ?
अब मेला मौसमतिर गीत त गाउने हुन्थ्यो के अरे, अब अवसर पाएपछि, अब के अवसर पाएपछि गीत गाउने हुन्थ्यो के अरे।
हजुर। कसरी आउनुभयो गोवा? गोवा कसरी पुग्नुभयो?
गोवा चाहिँ अब यस्तै हो, अब घरमा अब कमजोर भएर घरको स्थिति देखेर अब अलिकति पैसा कमाउनु पर्यो भनेर अब गोवातिर आएको। गोवा पनि यस्तै अब सिक्युरिटी गार्ड गरिरहेको छ, खासै पैसा पनि हुँदैन, रातभरि सुत्न पाइँदैन।
भनेपछि नाइट ड्युटी गर्नुहुन्छ।
हजुर, नाइट ड्युटी गरिन्छ।
कति घन्टा हुन्छ तपाईँको ड्युटी?
मेरो 12 घन्टा हो।
12 घन्टामा तपाईँले चाहिँ रातभर ड्युटी गरिरहनु भएको छ र दिनमा चाहिँ तपाईँहरू आराम गर्ने र रातमा फेरि ड्युटी जानुहुन्छ।
हजुर,
अन्य केही कामहरू पनि गर्नुहुन्छ कि सेक्युरिटी मात्रै हो?
म सेक्युरिटी मात्र गर्छु अहिले।
गोवामा सेक्युरिटी गरिरहँदा यो गोवा राज्य र गोवाको यो सेक्युरिटी सर्भिस कस्तो लाग्छ तपाईँलाई?
जस अहिले गोवाको लागि त राम्रो छ अहिले।
राम्रो गरिरहनु भएको छ।
हजुर
अब गोवाबाटै अब गोवा नेपाली टिभी हेरिरहनु भएका सबै दर्शकवृन्दहरूलाई र तपाईँले पनि हामीलाई धेरैचोटि कल गर्नुभएको थियो, मेरो प्रतिभा छ, मैले चाहिँ गीत गाउन सक्छु, मलाई चाहिँ मेरो प्रतिभालाई मिडियामा राखिदिनु पर्यो भनेर धेरै रिक्वेस्ट गर्नुभएको थियो र तपाईँलाई हामी भेट्ने बागामा आएका छौँ, बागा बिचमा आएका छौँ र तपाईँको प्रतिभालाई हामीले रेकर्ड गरिरहेका छौँ र लाखौँ दर्शक श्रोताहरूलाई देखाइरहेका छौँ।
हजुर हजुर।
तपाईँको गीत त सुन्यौँ, अब फेरि अर्को एउटा गीत सुन्छौँ, अहिले चलेकै गीतहरू त्यस्तो केही छ भने।
अहिले एमटी महरको छ, र एमटी महरको दाइलाई अब सम्झेर म उहाँको गीत गाउन चाहन्छु।
हजुर, एमटी महरको गीत गाउन चाहनुहुन्छ? हजुर,
मेरो बसाइ जनकपुर माया कालीकोट, कालीकोटे मायाकै पिपल पाते ओठ, आइया दिलमै लागा चोट, जनकपुरको रेल अब जुम्ला कालीकोट, बिहे गर्छु बासीलाई देऊ न कोट, बिहे गर्छु बासीलाई देऊ न कोट। बहिनीको छोरोले भन्न थाल्यो मामा, बुहारीको आश गरेर बसेकी छन् आमा, हुनेवाला बुहारीको छोटो भोरे जामा, सारी चोलो सिन्दुरको गरिसके सामा, मनको कुरा कोहीले बुझिनन् हरे राम, बाउ तिम्रो घैँटोमाथि कहिले लाग्छ घाम, दुनियाँले बेगर भन्दै दिन थाले चोट, बिहे गर्छु बासीलाई देऊ न कोट। धन्यवाद।
एमटी महरलाई कस्तो लाग्छ तपाईँलाई?
जे होस् उहाँको गीत पनि मलाई राम्रो लाग्छ, उहाँको फ्यान हो म पनि।
हजुर, एमटी महर त अहिले धेरै चल्नु भएको छ, उहाँको गीतहरू पनि करोड क्लबमा अथवा मिलियन क्रस भइरहेका छन्।
हजुर,
समग्रमा हामी अब तपाईँको पारिवारिक तिर जान्छौँ। परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ अब मेरो श्रीमती अनि दुईवटा छोराहरू छन् अनि म।
ए, अनि बुवा आमा दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ?
दिदीहरू तिनजना हुन्छ, दिदीहरूको पनि बिहे भइसक्यो। बुवामा चाहिँ अहिले बुवा बितेको चाहिँ अहिले 1-1.5 वर्ष भयो, गाडी एक्सिडेन्टमा परेर बित्नु भएको बुवा।
हजुर, पहिलो विदेश यात्रा अथवा रोजगारको सिलसिलामा गोवा आउनुभएको हो कि योभन्दा पहिले कतै विदेशतिर पनि जानुभएको थियो?
योभन्दा पहिला म विदेशतिर गएको, म कतारतिर गएको थिएँ। अनि उहाँ अलि कामहरू बाधा पर्नको कारणले त्यही भएर म फर्केर आउँ। 2 वर्ष चाहिँ बसेँ अनि त्यसपछि फर्केर आएको।
हजुर। ए, विदेशमा रहँदा पनि गीत गाउने अथवा गीत सङ्गीतलाई माया गर्नुहुन्थ्यो?
हजुर हजुर, विदेशमा बसेर पनि गीतहरू गाउने, अरू फेसबुकमा हाल्ने, युट्युबमा हाल्ने गर्ने गर्थेँ मैले।
हजुर। विदेश कस्तो नराम्रो काम अथवा काम राम्रो नमिलेर फर्किनु भयो हो अथवा कै कसरी फर्किनु भयो छुट्टीमा?
काम चाहिँ अब सेलरी चाहिँ अलिक कमै थियो। काम चाहिँ तपाईँको अब बलकहरू उठाउनु भनिन्छ त्यसलाई, अब 40 किलोको बलकहरू एक्लै उठाउनु पर्छ, फलामहरू उठाउनु पर्ने, लास्ट गाह्रो त्यो 60 डिग्रीको घाममा, त्यही भएर गाह्रो भएर एकदम गाह्रोभन्दा गाह्रो भएर म फर्केर आएको।
हजुर हजुर। ए, विदेशको यात्रा चाहिँ अब फेरि प्लान बनाउनु भएको छ कतै जाने या अब नजाने?
अब फेरि जानु पर्ला भनेको चाहिँ साउदी दुबईतिर अब कता हुन्छ, राम्रो कन्ट्री पायो भने जानु पर्ला भनेको छु।
ए, राम्रो काम पाएपछि जाने प्लान चाहिँ बनाउनु भएको छ।
हजुर
एक वर्षदेखि गोवामा सेक्युरिटी गार्ड गरेर परिवारलाई एउटा भनौँ न परिवार पाल्नेसम्मको एउटा जागिर एउटा काममा चाहिँ लाग्नु भएको छ।
हजुर।
गोवामा कमाएर परिवारलाई खुसी बनाउन सहज छ या छैन?
अब गोवामा बसेर त त्यस्तो खासै त हुँदैन। अब महिनाको 10,000 रुपियाँ बच्छ, अब 10,000मा छोरालाई पढाउनु पर्यो, बुढीलाई खिलाउनु पर्यो, आफू पालिनु पर्यो, 10,000 पनि अब के होला हुँदैन अब खासै त।
महिनाको तपाईँको 10,000 मात्रै सेलरी हो।
हजुर,
खाना बस्न कम्पनीले दिएको छ कि आफै त्यहीबाट हो?
खाना बस्नु चाहिँ दिएको छ, खाना चाहिँ आफूले खानुपर्छ।
त्यही 10,000मै खानुपर्छ।
हजुर,
अनि कति बचाउनुहुन्छ तपाईँले?
10,000मा अब कहिलेकाहीँ यताउता फाटोफाटो काम गरिन्छ र अब त्यही हो 9-10,000 जति खाइकन यताउता गइकन 9,000 जति बच्छ।
भनेपछि ओभर टाइम पनि मिल्छ।
हजुर
एउटा अर्को गीत सुन्छौँ है।
हजुर। एउटा गीत छ अब अर्जुन सापकोटाको छ, उहाँको गीत छ र उहाँलाई पनि धेरैभन्दा धेरै सम्झिन चाहन्छु।
हजुर।
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी हे बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो।
नेपालमा धेरै कलाकारहरू हुनुहुन्छ र धेरै गीतहरू हिट भइरहेका छन्। धेरै कलाकारहरू छोटो समयमै धेरै माथि पुग्न सफल हुनुहुन्छ। सबैभन्दा मनपर्ने गायक र गायिका को हुनुहुन्छ तपाईँको?
मलाई चाहिँ अब अर्जुन सापकोटा मनपर्छ, अनि एउटा ख्याम सेन्चुरी मनपर्छ, अनि एमटी महर हुनुहुन्छ।
हजुर, गायिकामा? हजुर।
गायिकामा त अब एलिना चौहान चाहिँ गायिका।
लोकदोहोरी पक्षका कोही त्यस्ता गायिकाहरू छन् तपाईँलाई मनपर्ने?
गायिकाहरू त अब धेरै हुनुहुन्छ, शान्तिश्री परिवार हुनुहुन्छ, धेरै अन्य कलाकारहरूलाई पनि गायकहरूलाई पनि म सम्झिन चाहन्छु भनौँ।
हजुर। खेम सेन्चुरीको अहिले धेरै चलेका गीतहरू छन्, तीमध्ये एउटा गीत तपाईँले गाइदिनुहोस् न है।
कोहीले पानी खाएर प्यास मेर्छन्, कोहीले माया लाएर प्यास मेर्छन्, तामे करुवा करुवा तिम्रो माया गरिदेऊ मलाई सरुवा। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यही ठाउँमा, नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नखाम कसम नलाम माया मनै मेरो मोरो साइली हो साइली, मसँगै खान्छौ र मसँगै जान्छौ र।
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। परिवार पक्षबाट कतिको साथ सपोर्ट छ तपाईँको?
अब परिवारबाट त मेरो श्रीमतीबाट त अब उनकोबाट जो सपोर्ट नै छ, उनले अब गर्नै पर्छ, अब कला छ अलिकति देखाउनै पर्छ कलालाई, अब अवसर पाएपछि कोहीले अवसर दिएपछि गाउन पर्छ तिमीले भनेर भन्नुहुन्छ।
बुवा आमाले के भन्नुहुन्छ?
बुवाले चाहिँ सानैदेखि तैँले गाएको हेर्न चाहन्छु म, तैँले गाएपछि म मर्न चाहन्छु भनेर भन्दै हुनुहुन्थ्यो। अब मेरो इच्छा पुरा नहुँदै उहाँ यो संसार छाडेर जानुभयो।
ए, कति भयो बुवा बित्नु भएको?
बुवा बितेको अहिले 1.5 वर्ष भयो।
ए, 1.5 वर्ष भयो है।
हजुर
त्योभन्दा अगाडि लगभग छोराले चाहिँ गीत गाएको अथवा गीत रेडियो एफएमतिर सुन्न पाए हुन्थ्यो, युट्युबतिर हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ बुवाको ठुलो सोच थियो र त्यो सोच पुरा हुन सकेन।
हजुर, अब एफएममा गएर पनि रेडियो कार्यक्रममा गएर पनि मैले गीत गाएको हुँ।
हजुर
राम्रो प्रतिभा आएको थियो, त्यसमा पनि राम्रो गाउनु भएको छ, अगाडि बढ्दै जानु होला भनेर भन्दै हुन्थ्यो उहाँले पनि।
हजुर, कुन रेडियोमा जानुभएको थियो?
म स्वर्गद्वारीमा।
ए, स्वर्गद्वारीमा जानुभएको थियो है।
हजुर
भनेपछि पहिले तपाईँले पनि अब रेडियो एफएमतिर फोन गर्ने, कार्यक्रमहरूमा गीत गाउने गर्नुहुन्थ्यो।
हजुर।
अब के सोच्नु भएको छ, गोवामै बसेर कुनै गीत सङ्गीत रेकर्ड गर्छु अथवा एउटा राम्रो गीत बनाएर चाहिँ दर्शक श्रोतामा पठाउँछु, दर्शकहरूसँग प्रिय बन्छु भन्ने सोच बनाउनु भएको छ, के छ?
सोच त अब मैले यस्तै सोच थियो कि अरे अब केही गीतहरू गाएर अब रेकर्डिङ गर्ने कुराहरू थियो। अनि मैले फोन गर्दा पनि रेकर्डिङलाई पनि अब महँगो लाग्छ, 2-3 लाख रुपियाँ लाग्छ, 6-7 लाख रुपियाँ लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर
पैसा चाहिन्छ, पैसा नभएर केही पनि हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर अब 6-7 लाख रुपियाँ हामी जस्तो गरिब मान्छेले कहाँबाट ल्याएर आउने हो र?
हजुर, सामान्य छोटो एउटा कम रकममा पनि गीत रेकर्डिङ हुन्छन्, त्यस्तो रेकर्ड स्टुडियोमा तपाईँ जानु भएन, कतै बुझ्नु भएन?
त्यस्तो अब छोटो रेकर्डिङमा पनि अब पैसाले साथ दिएको छैन। अब पैसाले साथ दियो भने अब केही अब समयमा पैसाले साथ दियो भने जानु पर्ला भनेको।
हामी अन्तिममा छौँ र तपाईँले धेरै गीतहरू गाउनुभयो, अझै त्यस्ता गीतहरू अथवा तपाईँलाई मनपर्ने कलाकारका गीतहरू छन् भने सरसर्ती गाउन सक्नुहुन्छ।
सानो छँदा हुर्कायौ नि पछ्यौरीले बेरी, दिन रात रुन्छु आमा तिम्रै फोटो हेरी, सपनीमा सधैँ देख्छु चारपर मात्रै आएको, आमा तिमीले काखमा बोकी मामा घर गएको, जति सम्झे रोए नि धर्केर, मेरी आमा आउनु न फर्केर, जति सम्झे रोए नि धर्केर, मेरी आमा आउनु न फर्केर।
हामीलाई धेरैले हेरिरहनु भएको छ र तपाईँको गीत धेरैले सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो गीत सुनेर बस्नु भएको छ भने मलाई माया गरिदिनु होला, मलाई साथ सपोर्ट दिएर अगाडिसम्म बढाइदिनु होला भन्न चाहन्छु। एउटा गीत रेकर्डिङ गर्नु छ मेरो इच्छा, त्यही गीत रेकर्डिङमा अब पुरा भएको छैन। कसैले अब अवसर दिनुभयो भने गीत रेकर्डिङ गर्नको लागि पक्कै पनि म गर्नेछु। म चाहिँ अब गोवामा आएको अहिले 1 वर्ष भयो, अहिले गोवातिरै छु म पनि। र गोवा पनि अहिले एकदमै राम्रो छ र गर्मी बढिरहेको छ गोवामा अहिले, खासै गर्मी छ र बिहान पख हल्का जाडो हुन्छ। गोवा चाहिँ अलि राम्रो छ, कन्ट्री पनि राम्रो छ, घुम्नको लागि धेरै राम्रो छ गोवा। 2-3 वर्ष भो सानो म विदेश आएको, केही दिनदेखि छु सानो रुँदै भात खाएको, साउदी मलेसिया धन कमाउन साउदी मलेसिया, बस्नु है पर्खी आउँछु म फर्की, तिमी बिना चाहिँदैन मलाई यो दुनियाँ। बाध्य भइए म परदेश छिर्न, आमा मैले पर्दा लागेको ऋण तिर्न, आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। अब अन्तिममा म के भन्न चाहन्छु भनेपछि मलाई अब सबैले साथ सपोर्ट दिनुहुन्छ भन्ने अब आशा राखेको छु। मलाई सबैजनाले माया गरेर मलाई गीत रेकर्डिङ गर्नसम्म पुर्याइदिन्छ भन्ने आशा राखेको छु र सबैजनालाई मेरो गीतलाई माया गरिदिनु होला। धेरै त बोल्न आउँदैन, अब सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। गुवा टिभीलाई धन्यवाद भन्न चाहन्छु।